छिमेकी मुलुक भारतमा प्रतिबन्धमा परेको लागु औषध ट्रामाडोल नेपालमा भने ठूलो समस्याको रूपमा देखा परेको छ। विगतमा नेपालमा फाटाफुट्ट फेला पर्ने ट्रामाडोल यो एक साताको बीचमा 8 लाख चक्की फेला पर्यो। भारतबाट तस्करी गरेर नेपाल भित्र्याउन सक्रिय गिरोहका सदस्यहरू ट्रामाडोल सहित फाटाफुट्ट पक्राउ नपर्ने होइन, तर एक साताभित्र जुन परिमाणमा यो फेला पर्यो यो निकै जोखिमपूर्ण देखिएको छ। यससँगै अफ्रिकी मुलुकहरूमा ठूलो समस्या बनेको ट्रामाडोल काठमाडौँका बजारमा पनि उपलब्ध हुने गरेको तथ्य खुलेको हो। भारतको मुम्बई स्थित अभेयो नामक कम्पनीबाट उत्पादित हुँदै आएको ट्रामाडोल ठूलो परिमाणमा बरामद भएसँगै काठमाडौँमा समेत बिक्री हुने गरेको खुलेको हो। लागु औषध अनुसन्धान ब्युरोले गत 9 फागुनमा काठमाडौँ 4 टोखाबाट ट्रामाडोलको 5,34,100 क्याप्सुल बरामद गरेको छ। प्रहरीका अनुसार काठमाडौँका बजारमा ट्रामाडोल प्रति क्याप्सुल 60 रुपैयाँसम्ममा बिक्री हुने गर्छ। यस आधारमा बरामद ट्रामाडोलको बजार मूल्य 3,20,46,000 रुपैयाँ पर्छ। ब्युरोका प्रवक्ता एसपी नारायण प्रसाद अधिकारीका अनुसार चिकित्सकीय प्रेस्क्रिप्सन बिना ट्रामाडोल बिक्री गर्न पाइँदैन। टोखामा हालसम्मकै ठूलो परिमाणमा ट्रामाडोल बरामद भएको छ। यो औषधि भारतबाट नेपाल भित्रिएको देखिन्छ। विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा बिक्री गर्ने उद्देश्यले यसलाई उपत्यका ल्याइएको अनुमान छ, उनले भने। भारतको मुम्बई स्थित अभेओले उत्पादन गर्ने ट्रामाडोललाई भारतीय सरकारले बिक्री र निर्यातमा कडाई गरेको छ। भारत सरकारको कडाईपछि अभेओले सोही कन्टेन्ट टेपेन्डोल, क्यारिसोप्रोडोल, टाफ्रोडोल जस्ता नाममा उत्पादन गर्दै आएको छ। यी औषधि हाल अफ्रिकी मुलुकमा निर्यात भइरहेका छन्। घाना स्थित तमेल बजारमा टेपेन्डोल, क्यारिसोप्रोडोल, टाफ्रोडोलका खोलमा अभेयो लोगो भेटिएपछि बीबीसी वर्ल्ड सर्भिसले घटनाको अन्डरकभर अपरेसन पनि थालेको थियो। अनुसन्धानका क्रममा बीबीसी टोली मुम्बई स्थित अभेयो कारखाना समेत पुगेको थियो। त्यहाँ बीबीसी टोलीले अभेयोका निर्देशक विनोद शर्मासँग कुराकानी गरेको थियो। शर्माले कम्पनीबाट उत्पादित औषधि स्वास्थ्यका लागि हानिकारक रहेको स्वीकारे पनि यो उनको व्यवसाय रहेको बताएका थिए। भारत सरकारको कडाईपछि ट्रामाडोलको अफ्रिकी मुलुकमा निर्यातमा गिरावट आएको छ, तर सोही औषधि नेपाली बजारमा आउने गरेको ब्युरो स्रोतले दावी गरेको छ। यसका लागि तस्करले नेपालमा र्याकेट नै बनाइरहेको पनि आशंका छ। ठूलो परिमाणको ट्रामाडोलसहित टोखाबाट पक्राउ परेका पर्सा महुवन गाउँपालिका 6 का 38 वर्षीय साइमन बनवारी पक्राउ परेका छन्। ब्युरोका प्रवक्ता एसपी अधिकारीका अनुसार साइमन बनवारी काठमाडौँ उपत्यकाभित्र ट्रामाडोलको मुख्य डिलर हुन्। टोखाबाट पक्राउ परेका साइमन बनवारीले यसअघि पनि ठूलो परिमाणमा यस्ता औषधि बिक्री गर्दै आएका थिए, तर यसअघि पक्राउ परेका थिएनन्, उनले भने। बनवारीले उक्त औषधि उपत्यकाभित्रका मेडिकल फार्मेसी र माताहत बनेको आफ्नै नेटवर्कबाट पनि बिक्री गर्ने गरेको ब्युरोका प्रवक्ता एसपी अधिकारीले बताएका छन्। बरामद औषधि प्रति क्याप्सुल 30 रुपैयाँदेखि 60 रुपैयाँसम्म बिक्री हुने गरेको खुलेको छ। बीबीसीका अनुसार अभेयोले उत्पादन गरेका औषधिको संयोजन कुनै पनि देशमा प्रयोगका लागि अनुमति प्राप्त छैन। यसले श्वास प्रश्वासमा समस्या, मस्तिष्कघात जस्ता गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। ओभरडोज भएमा सेवनकर्ताको ज्यान समेत जान सक्छ। यी औषधि अफ्रिकी मुलुकमा सडक सडकमा सजिलै पाइन्छन्, जसले लाखौं युवालाई दुर्व्यसनमा फसाइरहेको छ। लागु औषध नियन्त्रण ब्युरोले फागुन 4 मा 1,80,430 चक्की ट्रामाडोल सहित श्री बहादुर राई र विपिन कुमार महतोलाई पक्राउ गरेको थियो। त्यसको एक सातापछि अर्को ठूलो परिमाणमा बरामद भयो। फागुन 12 मा 5,64,000 चक्कीसहित सुधीर लामिछाने र साइमन बनवारी पक्राउ परेका हुन्। यी चारैजना काठमाडौँबाटै समातिएका हुन्। दुखाइ कम गर्न प्रयोग हुने यो चक्की नियन्त्रित लागु औषधि समूहमा पर्छन्। चिकित्सकको सिफारिस बिना यसको बिक्री गर्न पाइँदैन। यो चक्कीमा मर्फिन सहित लट्ठ्याउने रसायन हुने कारण लागु औषधको कुलतमा फसेकाहरूले अवैध रूपमा किनेर यसको प्रयोग गर्छन्। नेपालमा मनोदीपक समूहका नियन्त्रित औषधिहरू लागु औषध प्रयोगकर्ताहरूले प्रयोग गर्ने गरेको र भारतबाट अवैध रूपमा नेपाल भित्र्याएका यस्ता समूहका नियन्त्रित औषधिको कारोबार हुने गरेको देखिए पनि यति ठूलो मात्रामा ट्रामाडोल बरामद भएको पहिलो पटक हो।